नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, गाउँ गाउँमा सिंहदरबार यो नारा निकै चर्चामा रह्यो र अहिले पनि रहिरहेकै छ। विशेष गरी स्थानीय तह गठन भइसकेपछि गाउँमा सिंहदरबार पुगेको आम बुझाइ हो। तर गाउँमा सिंहदरबार पुगिसकेपछि स्थानीयले राहत भन्दा पनि आहत चाहिँ ज्यादा हुनु परेको कुरा सार्वजनिक भइरहेका छन्। विशेष गरी करको दर बढेको सन्दर्भलाई लिएर स्थानीय जनप्रतिनिधिहरूको आलोचना निकै हुने गरेको छ। आजको कार्यक्रममा हामी एकजना स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्दैछौँ। विशेष गरी स्थानीय तहका समस्या, स्थानीय तहमा जनताले व्यक्त गरिरहेका ती गुनासा र समग्र राजनीतिको विषय पनि रहनेछ आजको दृष्टिकोणको विषय। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका स्थानीय नेता समेत रहनुभएका मन्थली नगरपालिका वडा नम्बर 5 का अध्यक्ष रामबहादुर कार्की। स्वागत छ सर यहाँलाई।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले जताततै करको दर बढ्यो स्थानीय तहमा भनेर निकै आलोचना भइरहेछ, यहाँको ठाउँमा चाहिँ के छ?
कुरो साँच्चै हो। जसरी कर चाहिँ यतिको रूपमा वृद्धि गर्नु नहुने नै हो। यो चाहिँ अलि वृद्धि बढी भएको छ र जनतालाई राहत दिनु पर्थ्यो अलिक कम। पहिला जुन रूपमा थियो त्योभन्दा बढी त हुन्छ नै, किनभने अहिलेको सङ्घीयता चलाउनु पर्ने हुन्छ। सङ्घीयता अनि प्रदेश अनि स्थानीय तह चलाउनु सञ्चालन गर्नुपर्दा केही वृद्धि हुनु चाहिँ स्वाभाविकै हो, तर अलिक बढी यो करको चाहिँ वृद्धि दर चाहिँ अलिक बढी नै हो। यसो चाहिँ नगरे भए हुन्थ्यो, अलिक कम ठिकै मात्रामा वृद्धि गरे हुन्थ्यो, अब डबलै जस्तो भन्छ।
कसले गर्ने हो त्यो वृद्धि चाहिँ?
यो गर्ने हामीले नै हो, स्थानीय तहमा हामीले हो होइन। अब नगरपालिका छ, हामीले चाहिँ नि नगर सभाबाटै हामीले पास गरेका छौँ। पोहोर अलिकति बढायौँ, अहिले फेरि डबल भएको छ। हामीले नबढाउँ भन्दा भन्दै पनि अहिले स्थानीय सरकार सञ्चालन गर्नलाई आय स्रोत अरू छैन, यहीबाटै चलाउनु पर्ने हुनाले वृद्धि गरौँ भनेर गरेको छ।
कति जति बढाउनु भयो समग्रमा?
हामीले डबल छ।
डबल।
जस्तो नागरिकताको 50 रुपियाँ थियो पोहोर भने अहिले 100 रुपियाँ सिफारिस दस्तुर लिइन्छ र त्यसै गरी अरूको पनि वृद्धि छ।
अनि जो सिंहदरबार भनिन्छ नि, त्यो स्थानीय सरकार जसलाई, त्यो सिंहदरबार गाउँमा पुगिसकेपछि, स्थानीय तह गठन भइसकेपछि जनतालाई त झनै मर्का परेछ नि, होइन?
यसो यो करको हिसाबमा चाहिँ बढी हो, तर अरू सुविधाको हिसाबमा चाहिँ अब जस्तो विकास निर्माणका योजनाहरू आफै तय गर्ने, आफैले चाहिँ लागू गर्ने, यो सन्दर्भमा चाहिँ स्थानीय तह गाउँ सिंहदरबारमा जुन धाउनु पर्थ्यो ठुला ठुला योजनाभन्दा बाहेक सानाको पनि आउनु पर्थ्यो, तर अहिले त्यो चाहिँ स्थानीय तहमै पुगेको छ र स्थानीय तहबाटै हामीले नगरपालिकाबाटै वडाबाटै हामीले ती विकास योजना चाहिँ काम गर्छौँ। जनताहरूलाई त्यो चाहिँ राहत भएको छ। अनि तल्लो जस्तो नागरिकता बाहेक अरू चाहिँ नै वडागत रूपमै काम हुन्छ, त सिंहदरबार आए जस्तो छ। करको हिसाबले चाहिँ अब यो अलि मार हो।
मुख्यतः जनताले हेर्ने त त्यो आर्थिक पाटो नै हो, होइन?
यो
जनता आर्थिक रूपमा जनतामाथि त्यो भार परिसकेपछि जनता असन्तुष्ट हुनु स्वाभाविक नै हो।
छन्
अहिले त व्यापक आलोचना हुन्छ अरे है स्थानीय जनप्रतिनिधिहरूको, के भन्छन् तपाईँहरूलाई,
होइन। यसो व्यापक भन्नुभन्दा नि यो करको बारेमा चाहिँ व्यापक छ एउटा होइन।
के भन्छन् भन्नुहोस् त?
यो ज्यादै वृद्धि गर्यो हामी धान्न सक्दैनौँ भन्ने जताततै होइन, हाम्रो वडामा पनि छ र नगरपालिकाभित्र पनि छ। मैले अन्य पत्र पत्रिका टिभीहरू हेर्छु, त्यहाँ पनि त्यही छ। र समग्रमा यो कर चाहिँ यो धान्नै नसक्ने गरी वृद्धि गरे हो सरकारले, माथिल्लो सङ्घको सरकारले पनि र हामीले पनि, हामीले भनौँ न, यो चाहिँ हामी हो र यो बढी भयो।
हामीले अहिले त सरकार भनेकै तपाईँहरू त हो।
यो बढी यसरी चाहिँ गर्नुहुन्थ्यो, ठिक्क मिलाएर गर्नु।
अब नहुने थियो भन्ने अनि गर्ने आफै।
यो त अहिलेको राज्य सत्ता सञ्चालन सङ्घीयतालाई दिगो राख्न र यसलाई के अरे सञ्चालन गर्नको लागि मात्रै वृद्धि हो। यसलाई चाहिँ अन्य स्रोतमा जानु पर्यो, कल कारखाना खोल्नु पर्यो आदि अरू आय स्रोत बनाएपछि फेरि यो अति नै भएको छ, यसलाई त घटाउनै पर्छ। मलाई लाग्छ यो चाहिँ यो यसरी कर वृद्धि गर्नाले जनतालाई मार्छै छ, यो त आफैले पनि देखिया छ। अब नगरी नहुने चाहिँ स्थिति छ यो
अब घट्ने छाँटकाँट त छैन होला,
होइन। अब यो पटक चाहिँ अहिले घट्दैन, अब यसबाट पाठ सिक्दै फेरि अर्को अधिवेशनमा त अब घटाउला कि घटाउनु पर्छ, होइन घटाउनु पर्छ भन्ने मेरो चाहिँ मान्यता।
घटाउने कि अलिकति थोरै थोरै बढाउने?
यो पार्टीको भन्नुभन्दा पनि मेरो आफ्नो चाहिँ जनताको जुन मार्का र उनीहरूलाई परेको जुन चाहिँ नि आर्थिक भार बढेको हिसाबले यसलाई चाहिँ कम गर्नुपर्छ,
तपाईँहरू त जो स्थानीय सरकारका जनप्रतिनिधिहरू हो, तपाईँहरूले चाहने हो भनेदेखि त्यो करको दर नबढाउन पनि सक्नुहुन्थ्यो होइन?
सकिन्छ।
तपाईँहरू जति पनि जनप्रतिनिधिहरू हो, नबढाउँ, यो जनताका पक्षमा निर्णय गरौँ भनेर गरेको भए के बिग्रिन्थ्यो?
आएकै हो, आएकै हो, यो कुरा आएकै हो। तर यो सञ्चालन गर्नुपर्छ भन्ने कुरामा अहिलेलाई यसलाई चाहिँ नि के यति वृद्धि गरौँ र फेरि अर्कोचोटि चाहिँ हामीलाई यसलाई रिभाइज पनि गर्न सक्छौँ भनेर हामीले पास गरेका छौँ।
सञ्चालन गर्नै गाह्रो भयो है स्थानीय त।
गर्नै गाह्रो, केही स्रोत छैन। अब सङ्घले दिएको, अब चाहिँ प्रदेशले दिएको केही रकम हुन्छ, तर स्थानीय तहमा हाम्रो शून्यता छ। त्यही ढुङ्गा गिटी बालुवाबाट अलिअलि आउँछ, अरू केही पनि छैन, केही हुँदै हुँदैन त्यही। अनि चाहिँ नागरिकताबाट अब जस्तो नागरिकता बनाए बापतको सिफारिस दस्तुर पोहोर 50 थियो, अहिले 100 भयो। प्रतिलिपि लिन आए पोहोर 100 थियो, अहिले 200 भएको छ। करिब हरेक बाउ अहिले दर चाहिँ बढेको हो।
जनताको यसरी ढाड सेक्ने तपाईँ जनप्रतिनिधिहरूको ढाड चाहिँ अब अर्को चुनावमा सेक्छन् जनताले।
होइन, यसो यसो अब यसलाई हामी पाठ, यसलाई चाहिँ नि प्रयोगको रूपमा हेरे हो, यसलाई फेरि पुनर्विचार त गर्छ नै, गर्नै पर्छ।
मैले अघि सोधेको थिएँ जनताले के भन्छन् भनेर, अब अघि भन्नुभयो रुष्ट छन् भन्ने आशय व्यक्त गर्नुभएको थियो, अर्को चुनावमा देखाउँला भनेर त भनेको छैनन् नि।
यो त बढ्यो। यसो यसो हाम्रो सरकार हो, हामीले बनाएको छौँ, तर तपाईँहरूले यो ज्यादती नै हुन आँटेको छ, यसलाई तपाईँहरूले घटाउनुहोस्, यो चाहिँ अति भयो भन्ने कुरा चाहिँ राख्न थाल्नु भएको छ जनताहरूसम्म आएको छ।
म समग्र राजनीतिका विषयमा एकछिनमा कुरा गर्छु। तपाईँको जुन क्षेत्र, जुन स्थानीय तह, जुन वडा हो, त्यसैको विषयमा अलिकति कुराकानी गर्न मन लाग्यो। तपाईँ चुनावमा जाँदाखेरि जनतालाई के के भन्नुभएको थियो अनि एक वर्षभन्दा बढी समय भयो तपाईँ त्यहाँको अध्यक्ष बनेको, के के काम चाहिँ गरेर देखाउनु हो, के के सक्नुभयो?
यसो म स्थानीय त योसम्म 3 चोटि जितेँ, पार्टी पनि फरक फरक। पहिला 49 सालमा चौमा जनमोर्चाबाट जितेँ अध्यक्ष, अनि 51 सालमा म एमालेबाट अध्यक्ष जितेँ, र अहिले यो हाम्रो चाहिँ नि 74मा चाहिँ म माओवादीबाट वडा अध्यक्ष जितेँ। सबै पार्टीबाटै म 3 पटक जितेँ र मैले अगाडि विकास धेरै जसो गरेको छ। बाटो, खानेपानी, विद्यालय मैले पहिला पनि बनाएका थिएँ, गरेका थिएँ। अहिले पनि समग्रमा हाम्रो सबभन्दा अत्यावश्यक भने पानी नै छ। त्यहाँ पानीको समस्या हामीले पुरा गर्न सकेका छैनौँ। पहिला त पुरा गरेको थियो, तर अहिले मूल सुक्यो, मूल सुकेर चाहिँ नि पानी त्यहाँ अभाव छ। अहिले त मूल फुटिया छ, अहिले चाहिँ केही क्षण पुगेको छ। तर हामीले यो फेदीबाट हामीले 60 लाखको योजना राख्यौँ, हाम्रो 4 करोडभन्दा बढी लाग्ने भएर हामीले त्यहाँबाट सकेनौँ। र अहिले फेरि भ्यागुरे खोला भन्थे हाम्रो त्यहाँ वडामा, त्यो भ्यागुरे खोलाबाट ल्याउने डिजाइन गर्न खोजेको इस्टिमेट हुन सकेन। प्राविधिकले अलिकति त्यसलाई मन नलागेको भनौँ कि अथवा चाहिँ नि त्यो ढिलाइ भयो, त्यसले गर्दा यसपालिको त्यो 60 लाखको काम भएन। आउँदो वर्षमा फेरि 60 प्लस अहिलेको बजेट र अरू थपेर हामी भ्याउरे खोलाबाट हाम्रो पुरानो 9 वार्ड, अहिलेको 5 नम्बर वार्डलाई तत्कालको खानेपानी समस्या चाहिँ हल गर्छौँ। टोल टोल बाटो चाहिँ हामीले पुऱ्यायौँ। यसपालि 18वटा बाटा खन्यौँ र प्रायः जसो हाम्रो टोलमा बाटो पुग्यो। अब एक दुई ठाउँ नपुगेको छ। यो 5 वर्ष, 4-3 वर्ष लगभग बाँकी छ, 3.5 वर्षभन्दा अलि बढी बाँकी छ। यो समयमा बाटो चाहिँ सबैतिर सम्पन्न हुन्छ र खानेपानी पनि सम्पन्न हुन्छ। र अहिलेको हकमा चाहिँ पानी अभावै छ।
भनेपछि तपाईँले त्यो वडामा जितिसकेपछि 18वटा ठाउँमा बाटो पुग्यो, अरू के भयो?
बाटा, खाने बाटा पुग्यो। अरू चाहिँ नि हामीले यो कृषिको कार्यक्रम हामीले लागू गऱ्यौँ।
के कार्यक्रम हो त्यो?
हामीले एक घरलाई एउटा बुद्ध चित्त मालाको बोट बिरुवा, 3वटा कागती, अनि चाहिँ नि वृद्धहरूलाई चाहिँ नि तालिम गरे बापत 300 का दरले त्यो आते जाते खर्च, यो ज्येष्ठ नागरिकहरूको उनीहरूको चाहिँ नि क्षमता विकास गर्नको लागि र अनि त्यहाँबाट चाहिँ नि 1 कक्षादेखि 5 कक्षासम्मको विद्यार्थीहरूलाई झोला, निःशुल्क झोला वितरण गऱ्यौँ।
के को तालिम?
अनि महिलालाई प्रोत्साहन भत्ता हामीले स्वरूप चाहिँ नि एकवटा बाख्रा किन्न हामीले चाहिँ नि रुपियाँ दियौँ उहाँहरूलाई, 54,000 6-9 जनालाई दियौँ। अनि अपाङ्गलाई 2,50,000 राख्यौँ र 5-5 हजारको हामीले बाख्रा किन्न 36 जनालाई दियौँ। र यसपालिको पैसाले पुगेन, फेरि 5-5 हजार यो वर्षको पैसाले अपाङ्गहरूलाई दिएर आउँदा दिनमा नदिने त्यो बाख्राबाट उत्पादन गरेर अनि आफूले जीवन निर्वाह गर्नुपर्ने यस्तै। र अनि माविलाई अहिले हामी उच्च मावि गराउनेतर्फ र बोर्डिङ स्टाइलले पढाउने अहिले बजेट राखेको छ। अब आफू त्यो विद्यालयको पहिला म अध्यक्ष थिएँ, हटाएँ, हटियो र चाहिँ अहिले फेरि पुनः आफै हुने तयारीमा छु र अब त्यसलाई 12 कक्षासम्म पढाउने र अनि बोर्डिङ स्टाइलको विद्यालयमा रूपान्तरण गर्नेछु र विकासका कामहरू चाहिँ अरू तीव्र गतिमा लानेछु। त्यही मैले भनेको थिएँ खानेपानी पुरा गर्छु, खानेपानी पुरा गर्छु, घर घर बाटो पुऱ्याउँछु भनेको छु 5 वर्षभित्र।
चुनावमा जाँदा के के भन्नुभएको थियो? यही कुराहरू हो।
अनि त्यहाँबाट चाहिँ नि मेलमिलाप हाम्रो दाजुभाइ फुटिया छ, विखण्डन भएको छ कार्की बिचमा, त्यो एकता गराउँछु भनेको छु। र चाहिँ नि अनि एक घर एक रोजगार भनेर को हामी बाटो पहिलाउँछौँ भनेका थियौँ। र त्यो अनि कृषिलाई चाहिँ नि उन्नतशील बनाउँछौँ भनेका छौँ। र यो मैले 5 वर्ष जति कबल गरेको छु प्रायः पुरा गर्छु सबै।
एक घर एक रोजगारका लागि तपाईँको योजना के छ भन्नुहोस् त?
हामीले कृषिमा त्यसलाई लगानी बढाउने, त्यसलाई चाहिँ नि कृषि तालिम भयो, कृषि फर्म भयो, यी आदिमा चाहिँ नि उन्मुख गराएर अनि त्यो बेरोजगार युवाहरूलाई कृषितिर हामी आबद्ध गराउँछौँ र बाख्रा पालन, यी चाहिँ कुखुरा पालन, भैँसी पालन, गाई पालन, केही न केही गरेर रोजगारीको सिर्जना चाहिँ हामी गर्छौँ। त्यसरी
एक वर्षभन्दा बढी भयो, झन्डै 1.5 वर्ष भनौँ होइन, अझ केही महिना त बाँकी छ तपाईँहरू चुनिनु भएको।
हुन आँट्यो, अब हुन आँट्यो।
सोचे जस्तो त पक्कै हुँदैन होला। हुन त तपाईँ पहिला पनि जनप्रतिनिधि भएको, यद्यपि जुन यो पछिल्लो पटकको स्थानीय सरकार नै भनौँ न, यो सरकार नै भनिएको छ, यो यसमा त तपाईँ पहिलो पटक नै हो। सोचे जस्तो त छैन होला है सजिलो।
यसो हरेक कुरा आफूले भनेअनुसार काम हुँदैन, यो निश्चित हो। भने भात पाकेको हुन्छ, ठ्याक्क तयार गरेर राखेको पनि खानालाई सकिँदैन कहिलेकाहीँ। भात घाँस उचाले बेला एउटा घटना हुन्छ, दौडिनुपर्छ। त्यसै गरी बोलेका कुराहरू 100मा 100 पुग्दैन, जे होस् बढी पुर्याउने मात्रामा म चाहिँ कोसिस गर्नेछु।
के के रहेछन् अप्ठ्यारा चाहिँ?
अप्ठ्यारो त साह्रै हुन्छ, जस्तो काम गर्नै गाह्रो हुन्छ, योजना पार्नै मुस्किल हुन्छ, त्यसलाई कन्भिन्स गराएर डिसिजनमा पुग्नै गाह्रो हुन्छ। त्यसपछि प्राविधिकले काम गरिदिँदैन, किनभने अहिलेको म आफूले भन्दा म पहिला काम गरी पनि धेरै विकास गरेको छु म आफ्नो गाउँ विकास समितिमा। र अहिले पनि प्राविधिकहरूले प्राय कमिसन खोज्छन्, म कमिसन दिन्न, त्यसैमा हाम्रो चाहिँ नि कुरा मिल्दैन। अनि म काम राम्रो रेट अनुसारको चाहिँ इस्टिमेट र काम अनुसारको मूल्याङ्कन गरेर तिनीहरूलाई भुक्तानी दिने कुरामा म प्रतिबद्ध छु, जहिले पनि त्यही कुरामा लाग्छु। तर त्यो कुरो केही प्राविधिकहरू मान्दैन, उनीहरूलाई चाहिन्छ नै, कमिसन चाहिन्छ नै, र त्यसैले उनीहरूले काम गरिदिँदैनन्, इस्टिमेट पनि गर्दैनन्, मूल्याङ्कन पनि समयमा गर्दैनन्। त्यसले गर्दा अहिले पनि हामीले आफ्नो भने जति काम गरेको भुक्तानी पनि लिन पाएको छैन। म केही चाहिँ मूल्याङ्कन गर्न बाँकी छ, धेरैजसो इस्टिमेट गर्न बाँकी छ। काम गरेको पनि अब चेक दिन्छन्, तर चाहिँ हामीलाई खाता खोल्न अर्डर दिन्छन्, खाता खोल्न जान्छन् उपभोक्ता, तर कसैको चाहिँ चेकमा चाहिँ नि अब खाता नखोलिकन काम नगरिकन पनि चेक काटेको अवस्था मैले भेटेको छु। त्यो अलि भन्न मिल्ने नमिल्ने के हो, त्यो हाम्रै नगरपालिकाभित्र पनि छ, त्यो दुर्भाग्य हो, विकृति छ।
विकृतिहरू धेरै छन्।
सही ढङ्गले हाम्रै नगरपालिका पनि अगाडि बढेको छैन नेतृत्वको कारणले। हामी कुरा राख्छौँ तर त्यो कुरालाई मानिँदैन।
अब त्यो विकृति अन्त्य गर्ने भनेको त तपाईँहरूले नै हो।
त्यो हामी छ आउँदा दिनमा हामी त्यसलाई चाहिँ नि जस्तो डिसिजनभन्दा बाहिर गएर निर्णय बेगर टेन्डर पनि लागेका छन्, त्यो अनियमितै हो र त्यसलाई चाहिँ नि रोक्न ठुलो प्रयत्न गरियो।
कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ?
त्यसलाई चाहिँ नि सकिरहेको स्थिति नभएर अनि हामीले चाहिँ नि त्यसलाई छलफलबाटै यसपालिको पटक भइगयो भन्ने हिसाबमा राखेरै पनि पास भएको छ र आउँदा दिनमा त्यस्तो हुँदैन। हामी बरु कानुनअनुसार, नीति निर्णयअनुसार, निर्देशन अनुसार काम हुनुपर्छ र त्यो चाहिँ अलिकति कुनै पनि तहमा भएको छैन। यो चाहिँ अब हाम्रो स्थानीय तह मलाई लाग्छ माथिल्लो तहमा पनि न यस्तै छ कि कम छ,
जस्तो तपाईँहरू जो जो जनप्रतिनिधिहरू हुनुहुन्छ, तात्कालीन अवस्थामा चुनावमा जाँदाखेरि केन्द्रले जुन खालको घोषणापत्र जारी गरेको थियो त्यसका आधारमा तपाईँहरू चुनाव लड्नुभयो। जनतासँग प्रत्यक्ष ठोक्किने, जनतासँग दिनहुँ घुलमिल हुने भनेको त तपाईँहरू नै हो, केन्द्रका नेताहरू हुँदैनन्। अब जस्तो तपाईँहरूकै पार्टीको चुनावी घोषणापत्र त्यति बेलाको त्यो हेर्ने हो भनेदेखि वृद्ध वृद्धालाई 5000 होइन भत्ता दिने भनेर भनेको थियो, हात हातमा भनेको थियो।
बडा हात हातमा, अझ हात हातमा पुऱ्याउँछु भनेर
तपाईँहरूले यति पुर्याउँछौँ भनेर वृद्ध वृद्धालाई धेरै नमस्कार गरेर भोट हाल्नुहोस् भनेर पनि भन्नुभयो। अहिले दिन नसक्दाखेरि के भनिरहेछन् तपाईँहरूलाई?
हो। यही
केन्द्रका नेतालाई त खास यसले असर गर्दैन होला होइन, तपाईँहरूलाई गर्छ नि।
हामीलाई भन्छ। यसमा एकदम कुरो साँचो ढाँट्नु छल्नु पर्दैन। हात हातमा 5000 भनेर हाम्रा नेताहरू, प्रधानमन्त्री अहिले दुवै अध्यक्षहरूले पनि बोलेकै हो, घोषणापत्रमा पनि हो। तर अहिले जुन वृद्धि नहुँदा चाहिँ म आफू पनि खिन्नता व्यक्त गर्छु, म आफूलाई पनि चाहिँ नि त्यसमा लज्जित छु। जुन बोलेको थियो त्यो पुरा गर्नु पर्थ्यो। 5 नभए पनि अब 2000 थियो, 2000 बढाएर 4 अथवा 1 बढाएर 3सम्म पुऱ्याएको भए पनि बोल्ने बाटो चाहिँ हुन्थ्यो हामीलाई, हाम्रो सरकारलाई। अहिले त हाम्रो दुई तिहाईको सरकार छ भनेपछि यसमा चाहिँ हामी चुकेकै हो,
केन्द्रका नेताहरूको बोली प्रतिबद्धताले तपाईँहरू जो स्थानीय तहमा राजनीति गर्नुहुन्छ होइन, जनताका प्रतिनिधि जो हुनुहुन्छ तपाईँहरूलाई अप्ठ्यारो पर्ने रहेछ।
अलि हो, अलि गाह्रो हो। तर नेताहरू अब सोच्नु होला तलको पीडा माथि पनि पुगेको छ
के भन्नुभयो थियो ती वृद्ध वृद्धा जसलाई भन्नुभएको थियो कि अब हात हातमा 5000 आइपुग्छ भनेर भन्नुभएको थियो नि, उहाँहरूलाई के भन्नुभयो, कसरी सम्झाउनु भयो?
होइन, यो गाह्रो पर्यो, भन्न पनि अप्ठ्यारो भयो। तर हामीले चाहिँ के भन्यौँ भने अहिले सरकार सञ्चालनमा बजेट हुँदैन, त्यसैले चाहिँ कम अहिले दिन सकिएन, आगामी दिनमा तपाईँहरूको यो पुरा हुन्छ, जे जति सक्छ अब बढाउँछ। यो चाहिँ मिस्टेक भएकै हो, हामीले यो नसकेको हो।
ती बुढा बा बुढी आमाहरूले पत्याउनुहुन्छ तपाईँहरूका कुरा?
अब मनमोहनको पालामा म त्यति बेला जनमोर्चा थिएँ, मैले एमालेलाई त्यहाँ देवशङ्करलाई जिताउने कुरामा अहम भूमिका निर्वाह गरेँ। 7 मत बदर थियो, त्यसलाई सदर मतलाई बदर गरेकै थियो, बदरलाई होइन कि सदरलाई बदर गरेको थियो। त्यो 7 मतलाई सदर गरेर बदर हुन ती सदर मत बदर भएनन् र 11 मतले जिताउन सफल भइयो, जुन कि सही मत थियो त्यो सही तरिकाले घोषणा भयो र अल्पमतको सरकार बन्यो। 87 र 86 सिट भयो, हाम्रो जितेर आयो। हुन त जुनसुकै जित्दा नि 87 भयो, तर पनि विशेष म अर्को पार्टीको थिएँ र चाहिँ नै यतातिर चाहिँ नै 87 सिट भएर अल्पमतको सरकार बन्यो। त्यही बेला वृद्ध भत्ता दिया पनि हो। भनेपछि अब अहिले पनि दिनु चाहिँ पर्छ, थप्नु नै पर्छ, हामीलाई भन्न अप्ठ्यारै छ, अप्ठ्यारो भएको छ।
तपाईँहरूलाई एउटा कुरो यसमा अलिकति अप्ठ्यारो पर्यो, अरू के के अप्ठ्यारो परेका छन् भन्नुहोस् त? जनतासँग ताकि भनिहाल्यो पहिला गर्न सकिएन, केन्द्रले पनि त्यस्तो सहयोग गरिदिएन भन्ने खालको के के परेका छन् भन्नुहोस् त, त्यस्तो केही छ र?
होइन, यो त एउटा छ, अरू पनि छ छन त। अब त्यति अब यहाँ केन्द्रका कुरा, अब पार्टीका कुरा ओकल्नु ठिक होइन, त्यो भन्न पनि अब फेरि हामी त अनुशासित कार्यकर्ता, जनतालाई त अब हामीले बोलेका कुरा त्यो एउटा पुरा गर्नु
जनतालाई भन्न के अप्ठ्यारो पर्यो नि? आखिर टेलिभिजन हेर्ने जनताले नै हेरिरहनु भएको छ उहाँहरूले होइन, कम्तीमा रामबहादुर कार्कीले प्रष्टसँग बोलिदियो भन्ने पनि हुन्छ जनतालाई।
त्यो चाहिँ नसकेकै हो। त्यो चाहिँ अब घोषणापत्रमा जे जे उल्लेख गरेका छ 5 वर्षभित्र हाम्रो पार्टीले, हाम्रो अहिले सरकार छ, त्यसले पुरा गर्नुपर्छ जे जे बोलेको छ। यो एउटा हो, यो एउटा अरू धेरै छ होइन, पुरा गर्नुपर्छ, पहल गर्नु।
त्यही पुरा गर्नुपर्छ, तर गर्ने छाँटकाँट त छैन भन्छन् है मान्छेहरू।
यसो अहिले यसो हो, मैले देखे पनि यो सङ्घीयता सञ्चालन गर्नलाई अब सङ्घको एउटा पहिला नेपाल सरकार हुन्थ्यो, एउटा तहमा खर्च हुन्थ्यो, अहिले चाहिँ नि स्थानीय प्रदेश सरकार अनि स्थानीय सरकार सबैतिर सरकार भएको हुनाले तिनलाई पारिश्रमिक दिनै राज्यले नसक्ला जस्तो थियो।
तपाईँहरूलाई के लाग्छ?
त्यसले गर्दा चाहिँ अलि यो बोझ चाहिँ बढिया छ, यसलाई स्रोत चाहिँ जुटाउनु पर्यो, कल कारखाना खोल्नु पर्यो, अथवा चाहिँ ती यी विद्युत हाइड्रो पावरहरू यी आदि सबैतिर चाहिँ नि धेरै लगानी लाएर ठुल्ठुला चाहिँ नि उद्योगहरू चाहिँ खोल्नुपर्छ, जसले गर्दा अनि रोजगारीको अवसर हुन्छ र आय स्रोत पनि बढ्छ। यसो गऱ्यो भने सङ्घीयतालाई सजिलो पर्छ, नत्र भने अब करै उठाएर अब भत्ता खुवाएर अब हामी देश विकास गर्छौँ भन्न चाहिँ अलिक गाह्रै हुन्छ।
अहिले जुन कर बढेको चाहिँ जो जनप्रतिनिधिहरू त्यहाँको जो सरकार सञ्चालनका लागि, दैनिक कार्य सञ्चालनका लागि भनौँ न प्रश्न भन्दाखेरि भत्ता खानलाई नै अलिकति अप्ठ्यारो परिसकेपछि बढाउनु पर्यो हो।
होइन, यो सञ्चालन भन, भत्ता खानभन्दा नि सञ्चालन गर्न अथवा भत्ता पर्छ पर्छ पर्छ।
त्योभित्र भत्ता पनि पर्यो, त्योभित्र तपाईँ जनप्रतिनिधिहरूको पनि भत्ता पर्यो।
अब त यो चाहिँ के भने विकास गर्नैकै खातिर पनि हो, भत्ता लिनुभन्दा नि अब विकास गर्नतिरै बढाएको हो।
भत्ताले के विकास होला र?
होइन, भत्ताले त के हो, मलाई त भत्ता चाहिँदैन पनि, मैले नखाउँ ल्याएको छ, खाता हालिदिएको छ, मैले झिकाएको छैन।
लिनु भएको छ कि छैन? कति आउँछ भत्ता भन्न मिल्छ?
20,000 आउँछ मासिक पारिश्रमिक, मैले झिकाएको छैन, मेरै खातामा छ, मेरै खातामा जति पठाएको छ मैले झिकाएको पनि छैन, त्यतिकै छ, मेरै खातामा छ, मैले झिकेर चलाएको पनि छैन।
किन?
खै के गरौँ के गरौँ भनेर दोधार छ, अब त्यतिकै बसोस्, होइन त्यो त्यतिकै छ, बसिरहेको छ।
अरूबाटै पुगिहाल्छ त्यो नल्याउँ भनेर कि जनताको हितमा केही गरौँ त्यो एकमुष्ट जम्मा गरेर भन्ने त्यो लागेन।
अलिकति चाहिँ गरौँ भन्ने छ, अलिकति थोरै जे होस् चाहिँ थोर बहुत चाहिँ केही गरौँ भन्ने चाहिँ छ, म गर्छु भने त्यो
अघि जस्तो सङ्घीयताको विषयमा यहाँ कुरा गरिरहनु भएको थियो, मैले भत्तातिर लगेँ कुरा त्यतातिर मोडेँ। अहिले तपाईँहरू स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, करको दर यहाँले भन्नुभयो तपाईँहरूकोमा डबल भएको छ होइन, अरू ठाउँमा कति कति भएको छ, अहिले केन्द्रमा पनि चर्चाको विषय नै त्यही भएको छ। कतै स्थानीय जनप्रतिनिधिहरूले नै यो सङ्घीयता फेल त बनाउने होइनन् भनेर यो शङ्का उब्जिन थालेको छ।
एउटा यो पाटोले हेर्दा चाहिँ करिब हो पनि जस्तो छ, किनभने अब जनतालाई दिने राहत हो, जनतालाई चाहिँ नि दिने सुख सुविधा, जनतालाई चाहिँ नि अब यो मूल्य वृद्धि, जनतालाई दिने चाहिँ नि करबाट चाहिँ नि कम गराउने, अनि जनतालाई चाहिँ नि हरेक कुराले सुविधा दिने गर्यो भने चाहिँ जनता खुसी हुन्छन्, होइन, एकदम खुसी हुन्छन्, आकर्षित हुन्छ, जनताले त्यसलाई पत्याउँछ। यही रूपले अगाडि हामी बढ्छौँ भने त अब अलि शोचनीय कुरो छ र यसलाई सुधार्नुपर्छ, यसलाई सुधार्नुपर्छ तुरुन्त। यसलाई कसरी हुन्छ
अब कसरी सुन्नु न, जस्तो सुधार्ने कसरी होइन, अघि यहाँले भन्नुभयो दैनिक कार्य सञ्चालनका लागि स्थानीय सरकारलाई त्यो आर्थिक जोहो गर्ने ठाउँ, माध्यम, बाटो जे भनौँ त्यही नै हो होइन, जसरी कर सङ्कलन गर्नुभएको छ। त्योभन्दा बाहेक अरू विकल्पहरू केही होलान् र तपाईँहरूले करको त्यो दर घटाउन सक्नुहुन्छ, जनतालाई राहत दिन सक्नुहुन्छ भन्ने?
अब कल कारखाना, अब हामीले कल कारखानाहरू खोल्नै पर्छ, साना कुटीर उद्योग जे जे हुन्छ, जे जे हुन्छ चाहिँ नि आय स्रोत बढाउने तर्फ चाहिँ अब स्थानीय सरकारदेखि लिएर माथिसम्म अब त्यसलाई उन्मुख हुनुपर्छ, त्यतिर चाहिँ लाग्नुपर्छ। नत्र भने त कि ठुल्ठुला हाइड्रो पावर खोल्नु पऱ्यो, कि ठुल्ठुला खानी स्खलन गर्नु पऱ्यो, कि भने साना कुटीर उद्योगहरू कृषि जे भए पनि गर्नु पऱ्यो, त्यसले गर्दा आउला। नत्र भने त अब जनताबाटै अहिले डबल आगो डबल भएपछि जनताले नै कुट्छ, त्यो त स्वाभाविक हो। म आफैलाई पनि लाज लाग्छ।
जनताले नै तपाईँहरूलाई कतिको भनेका छन् कि छैनन् अहिले, जस्तो यो काम रहन्छ यो सङ्घीयता भनेर भन्छन् कि भन्दैन?
भन्दैन। यसो संहिता बारेमा हामीले बुझाउन लागेकै छ, बुझाएकै पनि छ, तर जनताहरूले यसै गरी कर वृद्धिको वृद्धि हो भने यसलाई राम्रो भन्लान् जस्तो चाहिँ मलाई पनि लाग्दैन।
आखिर कर वृद्धि नगरिकन त्यो सरकार सञ्चालन गर्नै गाह्रो रहेछ, जनतालाई मार पर्ने रहेछ, अनि यो सङ्घीयताको के काम भन्नुहोस् त?
त्यही गाह्रो हो। संहिता चाहिँ राम्रो हो।
किन, कसरी, कसका लागि राम्रो?
यो जस्तो चाहिँ नि एकात्मक होइन
नेताका लागि? सुन्नु न, जस्तो केही तपाईँहरू जस्ता केही नेताहरूका लागि राम्रो देखियो नै, तर जनताका लागि त कसरी राम्रो भएर भन्नुहोस् त?
होइन,
ताकि दुःख गरेर कमायो कमायो कमायो, एउटा जन्मदर्ताका लागि ठुलो रकम दिनुपर्ने, नागरिकता लिन गयो पहिलाको भन्दा डबल दिनुपर्ने, जग्गाको तिरो तिर्न गयो त्यत्तिकै पर्ने, अनि जनतालाई कसरी राम्रो भयो?
यो त्यही त यसमा हामी सोध्छौँ, सोध्नुपर्छ, यसलाई आउँदा दिनमा घटाउनुपर्छ र जनतालाई चाहिँ नि राहत दिनुपर्छ। यो चाहिँ यसै गरी जाने हो भने चाहिँ हुँदैन, यो हुँदैन।
तपाईँको भित्री मनमा लागेको कुरो भनिदिनुहोस् कि सङ्घीयता सफल होला जस्तो लाग्छ, किनकि तपाईँ प्रत्यक्ष रूपमा जनतासँग जोडिनु भएको छ।
अब यदि अन्य आय स्रोत भएन र यही गतिमा जाने हो भने गाह्रो होइन, गाह्रो। अब यसलाई चाहिँ नि घटाएर अन्य आय स्रोत वृद्धि गर्दै सङ्घीयतालाई अगाडि बढाउन सक्यो भने ठिक छ, होइन, ठिक छ। नत्र भने यो करै कर वृद्धि गरेर चाहिँ यो टिक्दैन भन्न मिल्दैन। अब म पार्टीको सत्तारूढ दलको अब नेता भए हुनाले, स्थानीय नेता भए हुनाले मैले टिक्दै भन्न हुँदैन।
मनभित्र एउटा बोली भए पनि बाहिर अर्को बोलिदिनु परेको हुन्छ होइन, किनकि पार्टीको
तर यो रूप होइन, यो छैन, यो रूपले जानु हुँदैन, यो रूपले जानु हुँदैन। अन्य स्रोतको विकल्प स्रोतहरूलाई चाहिँ बढा गर्दै यसलाई घटाएर जानुपर्छ, नत्र भने गाह्रो।
स्थानीय जनप्रतिनिधिहरू तपाईँहरू जो जो हुनुहुन्छ, तपाईँहरूको केन्द्रसँग के छन् गुनासा, के सन्तुष्ट हुनुहुन्छ?
केन्द्रसँग अब होइन, हामी अब आफ्नो केन्द्रसँग सन्तुष्ट छैन होइन, छ, तर यो जनतालाई मार पर्ने हिसाबले मूल्य वृद्धि भएको छ अनि कर वृद्धि भएको छ। अनि यसले गर्दा चाहिँ हामीहरूले पनि हाम्रो सरकारले राम्रो गर्यो भन्ने आधार हामीसँग छैन। त्यसैले हामी हाम्रो केन्द्रीय सरकार, प्रान्तीय सरकारसँग जनतालाई राहत हुने किसिमका प्याकेज ल्याओस् र यस्ता वृद्धिलाई चाहिँ नियन्त्रण गरोस् र चाहिँ नि जनतालाई कल कारखाना, यी कृषि हरेक कार्यक्रमहरू चाहिँ ल्याइदियोस्। त्यसले गर्दा चाहिँ जनतालाई हामीले भन्न पनि सजिलो हुन्छ, जनता घर दैलो जान पनि सजिलो हुन्छ। यही रूपले जान चाहिँ गाह्रो।
अब केन्द्र सरकार जुन माथिल्लो सरकार होइन, त्यो बिचको अर्को प्रदेश सरकार छ, स्थानीय सरकार छ, सबै सरकारका आफ्नै कामहरू छन्। केन्द्रले हेरिदिनु पर्ने, केन्द्रले गरिदिनु पर्ने त्यो अवस्था आयो भने त स्थानीय सरकार भनेर जो भनिएको छ त्यो सरकारको काम चाहिँ के त?
यसो सानातिना विकास योजना कार्यक्रमहरू तलै हुन्छ होइन, हामी तलै गर्न सक्छौँ। अब हामीलाई 20-21 करोड दिएको छ होइन, अनि प्रदेशले चाहिँ नै 87 लाख दिएको छ होइन। अब
त्यो एउटा वडालाई भन्नुभयो कि नगरपालिकालाई भन्नुभयो?
होइन,
नगरपालिकालाई।
नगरपालिकालाई होइन, त्यो चाहिँ नि तलब भत्ताको बाहेक विकास गर्नको निमित्त यो दिएको छ। अब यो चाहिँ हामी तल्लो स्तरमा हामीले सानातिना योजनाहरू गर्न सक्छ, जस्तो ठुलो आयोजनाहरू चाहिँ प्रदेशले गर्छ, 15 करोडभन्दा माथिको सङ्घले गर्छ, त्योसम्म 15सम्म चाहिँ नि अब प्रान्तले गर्छ, त्योभन्दा तल सानोतिनो हामी गर्छौँ र चाहिँ नि अब यस्तै गर्छौँ हामी। ठुलो आशा भने त माथि नै गर्छ, तल के हुन्छ र?
आशा छ।
आशा गरिदियो भन्ने आशा छ, माग गर्छौँ। ठुला ठुला अब खानेपानीहरू छ हाम्रै चाहिँ नि, जस्तो 4 नम्बर 5 नम्बर र चाहिँ अनि देउरालीको वडा एउटा वडामा बृहत खानेपानी अहिले लागू हुँदैछ। करिब चाहिँ नि हामी 2 वार्डको हुँदा 55 करोडको थियो भने अहिले एक वार्ड थपिएको छ, करिब 60-70 करोडको हुन्छ। यो वर्ष टेन्डर लाउला सङ्घ सरकारले, यो वर्ष लाउला, सुख गरेको पैसा।
ठिक छ, अब थोरै राजनीतिका विषयमा कुरा गरौँ।
हजुर
म तपाईँकै राजनीतिबाट यो राजनीतिक विषय प्रवेश गर्न चाहेँ। पार्टी त खुबै फेर्नु भएछ, किन फेर्नु भयो? हुन त अहिले नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेकपा भाषा एउटै हो, तर चुनाव लडुन्जेलसम्म त हेर्ने हो भनेदेखि तपाईँको स्थिर राजनीति रहेनछ।
ठिक हो, मेरो छ छ छ छ छ यसो पार्टी भनेको देश र जनताको निमित्त स्थापना भएका पार्टी, यो पार्टी जनताको लागि नै हुन्छ। अब पार्टीकै लागि जनता जन्मेको हुँदैन। त्यसैले कुन बेला कुन पार्टीले, कम्युनिस्ट पार्टीभन्दा फरक त म गएकै छैन, काङ्ग्रेस र त्यो चाहिँ राप्रपातिर म जान्न, जाँदा पनि जान्न। कम्युनिस्ट पार्टीभित्र पहिला म चौमा लागेँ, सुरु मेरो आफ्नो 35 सालको सदस्य हो, चौमा लागेँ। पछि फेरि चाहिँ हामी जनमोर्चा त्यही चौमाबाट बन्यो, अनि जनमोर्चाबाट उठ्यो, फेरि पछि चाहिँ नि एमाले बन्यो, फेरि एमालेबाट जित्यो, फेरि आएर अहिले चाहिँ नि यता माओवादीबाट उठ्यो, माओवादीबाट जित्यो। तिनै तहमा तिनै पार्टी फेरेर
जसले जित्ला जस्तो लाग्छ त्यतैतिर जाने हो कि के हो?
होइन, म जो जित्दैन त्यता लाग्छु म त्यस्तो, नत्र भने जुनसुकै पार्टीमा लागेर पनि एउटा व्यक्ति जित्छ, जित्दैन अहिले। म जुन पार्टीमा उठ्यो पनि म जित्छु, किनभने मैले आफ्नो नेतृत्व कालमा मैले खानेपानी पुरा गरेका थिएँ, बाटो पुरा गरेका थिएँ, विद्यालय बनाएको थिएँ, मावि बनाएको थिएँ, अनि चाहिँ नि के अरे प्राविहरू खोलेका थिएँ र चाहिँ सबै विकास गरेको आधारमा अहिले पत्याएर मलाई दिएका।
तपाईँ संसदीय चुनाव पनि लड्नु भयो मान्छे होइन?
पार्टी हेरेर होइन, उठी त हो त 56 साल मालेबाट ल्याएर गौ वामदेव गौतम फुट्नुभयो, म चाहिँ नि त्यतै मन पऱ्यो, राष्ट्रियता सबल आयो, महाकाली बेच्या कुरा आयो, राम्रा जेन्युन कुरा आएपछि म त्यतै लागेँ।
कुन पार्टीबाट लड्नुभयो? मालेबाट लड्नुभयो। अनि
राष्ट्र जनताको हित जुन पार्टीले गर्छ भन्ने लाग्छ म त्यतिर लागेँ। जस्तो चाहिँ नि जनमोर्चा अनि त्यसपछि चाहिँ एमाले कालमा एमाले गर्छ भन्ने लाग्यो, त्यता लाग्यो, जित्यो। 51 त मैले जिताएकै हो जनमोर्चा हुँदा पनि होइन। अनि म एमालेमा प्रवेश गरेँ, एमालेबाट अध्यक्ष जितेँ। फेरि अहिले माओवादी सकिएको भनेर फेरि माओवादी उठ्दा जित्यो। भनेपछि विशेष मैले त्यहाँ जनताहरूलाई विकास र उनीहरूको पढ्दाखेरि काम गर्ने कुरामा सहयोग गरे बापतै प्रतिफल
अनि जुन संसदीय चुनाव लडिसकेको मान्छे तपाईँ होइन, वडामा गएर लड्नु भएको छ, जित्न त जित्नु भएको छ, भए पनि अलिकति मान्छेहरूलाई सुन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ने कि होइन,
हो। हजुर, स्तर मिलेन, स्तर मिलेन भन्ने कुरा हो। यो मगानी आएको थियो
संसदीय चुनाव सांसद लडेको मान्छे नगरपालिकाको मेयरसम्म भए पनि ठिकै हो भने जस्तो लाग्थ्यो, तर वडामा पुग्नु भएको छ किन?
हो, फेरि किन गएको हुन्थ्यो। यसो हो, मलाई पाउँदासम्म त ठुलै हो नि, मान्ने नै राम्रो हो। म मालेमा मान्ने पाएकै हो, थर्ड पोजिसन आएकै हो। फेरि अहिले पनि चाहिँ नि यतातिर मेयर दिएकै हो। मलाई सुमोले हिर्काएर चाहिँ अहिले पर्सि भदौ 18 गते 2 वर्ष पुगी 3 वर्ष लाग्छ। खुट्टो भाँदियो, घुँडा भाँदियो, अनि करङ 3टा, नाक 7 ठाउँ भाँदियो। म मेयरको टिकट लिएर सबै गाउँमा टोलमा त म जान सक्दिनँ। त्यसैले मैले भइगयो अब राजनीति गर्ने हो, राजनीतिलाई बचाउने कुरा हो, उडै भए नै हुन्छ भनेर म ओडा उठेँ। ओडै भए पनि जनता काम गर्ने हो। र अहिले मेरो शारीरिक अवस्थाले गर्दा म माथि लम्किनँ, म अनि ओडैमा सानो ओडा हुन्छ त्यहाँ म जान सक्छु भनेर अनि उठेँ।
अहिलेको राष्ट्रिय राजनीतिलाई चाहिँ त्यो स्थानीय तहबाट स्थानीय राजनीति गरिरहनु भए व्यक्ति नेताको आँखाले कस्तो देखिरहेछ?
राष्ट्रिय राजनीति अहिले राष्ट्रिय राजनीति स्थिरता आएको छ होइन, किनभने पूर्ण बहुमतको सरकार छ, अनि त्यहाँबाट अपोजिसन पनि धरो छ, यो राम्रो हो। अहिले चाहिँ अब सङ्क्रमणकाल स्थिति अन्त भएको छ, संविधान लागू भएको छ, अनि चाहिँ अब यो सङ्घीयता संस्थागत हुँदै गएको छ, सरकार स्थिर भएको छ र अहिले ठिक छ। तर कुरो काम कारबाही शैलीहरू चाहिँ अलिक मिलेका छैनन्, त्यसलाई मिलाउँदै जानुपर्छ। र यतातिर फेरि अपोजिसनमा बस्ने नेपाली काङ्ग्रेसको पनि बढी हट छ, अब चाहिँ सदन अवरुद्ध भइरहेको हुन्छ। यस्तो नभइकन गुण र दोषको आधारमा प्रतिपक्षले सहयोग गर्ने अनि हाम्रो सत्ता पक्षकोले नै देश र जनताको हितको लागि काम गरेर अगाडि बढ्नुपर्छ, यो चाहिँ गर्नुपर्छ। यसरी गइदियो भने राम्रो हुन्छ। तर अहिले अस्तव्यस्त धेरै देखिएको छ, यो चाहिँ नराम्रो।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि फेरि कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका स्थानीय नेता मन्थली नगरपालिका वडा नम्बर 5 का अध्यक्ष रामबहादुर कार्कीसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका स्थानीय नेता मन्थली नगरपालिका वडा नम्बर 5 का अध्यक्ष रामबहादुर कार्की। फेरि स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अहिले केन्द्रमा रहेको जुन केन्द्रीय राजनीतिका विषयमा कुराकानी गरिरहेका थियौँ अघि हामी, नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्यो। नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ हैन, एकदम बलियो सरकार। बलियो सरकारबाट जुन खालका बलिया बलिया कामहरू हुनुपर्ने काम चाहिँ खास देखिएन भनेर भनिन्छ। तपाईँलाई पनि त्यस्तै लागिरह होला है लाग्न त?
होइन, बलिया कार्यक्रम त भएकै छन्, तर जति हुनुपर्थ्यो बलियो, विशेष त यो करको विषयमा साह्रै गाल खाइएकै छ। यो असाध्यै वृद्धि हो। यो अब मैले भन्न नमिल्ने नै हुन्छ। हाम्रा अर्थमन्त्रीज्यू हुनुहुन्छ, विशेष त अब राजनीति फोरमभन्दा कर्मचारी फोरमबाट आउनुभएको, उहाँलाई जनतालाई कति वृद्धि गर्दा के हुन्छ भन्ने, मार्का के हुन्छ भन्ने कुरामा उहाँलाई त्यति चासो नरहने र राष्ट्रलाई कसरी बलियो र धनी बनाउने भन्नेतिर चाहिँ उहाँलाई बढी चासो छ। त्यसैले कर वृद्धि गरेर भए पनि राष्ट्र उन्नतशील बनाउनेतर्फ उहाँ लाग्नु भएको छ, मलाई मेरो आफ्नो बुझाइमा। तर त्यसो गर्दा एउटा राष्ट्र बलियो त होला नै, तर तमाम जनताहरूलाई यो मूल्य वृद्धिले र यो कर वृद्धिले गर्दा ढाडै सेकेको चाहिँ छ। योतिर चाहिँ चासो दिएर हाम्रो सरकारले यसलाई चाहिँ जनतालाई राहत महसुस हुने गरी यसलाई नियन्त्रण र यसलाई आगामी दिनमा घटाउने र जनताका राहत दिने उद्योग व्यवसायहरू ठुला ठुला परियोजनाहरू चाहिँ खोल्नुपर्छ।
अहिले सरकारका गतिविधिले सरकारको साख गिरिराखेको छ कि बढिराखेको अनुभूति भएको छ तपाईँहरूलाई?
यसो साख त गिरेको भन्न मिलेन होइन, उच्च भएकै छ, किनभने दुई तिहाईको सरकार छ, कसैले खुस्काउँदैमा खुस्किँदैन, जनताले दिएर पठाएकै छ।
तर त्यही दुई तिहाईको सरकारले जे जे काम गर्नु पर्थ्यो त्यो काम गर्न सकेका छैन, नसकिसकेपछि साख त गिर्ने भयो होइन?
तर जनताको बलियो काम चाहिँ गर्न बाँकी नै छ, होइन, बाँकी छ, गर्न बाँकी छ, तर गिर्ने खाले काम चाहिँ गर्नु हुँदैन, गिर्ने खाले काम चाहिँ गर्नु हुँदैन, नत्र भने गाह्रो हुन्छ। तर अब गिर्ने किसिमको भए पनि सुधार्दै अगाडि बढ्नुपर्छ।
गर्न बाँकी छ, यो बाँकी भएकै हो, तर त्यो बिहानले दिनको सङ्केत गर्छ भन्छन् नि, त्यस्ता सङ्केत त खास देखिएनन्। के देखियो र भन्नुहोस् त?
होइन होइन, अब देखिएकै छ, तर अलि यो अलि लाजमर्दो चाहिँ भएको छ। यो मूल्यवृद्धि अचकाली भएको छ, यो भन्नै नमिल्ने, भन्नै नसकिने। हामी नेताकै पनि ढाड भाँचिने गरी, जनताको त कुरै छोडिदिउँ हो, जनताको ढाड भाँचिने गरी मूल्यवृद्धि र कर वृद्धि भएको छ। यो चाहिँ यसलाई चाहिँ अब ठुलो सबक सिकेर यसलाई कसरी हुन्छ जनतालाई राहत चाहिँ दिनुपर्छ।
अनि सँगै सरकारको कार्यशैली अधिनायकवादी भयो भनेर प्रतिपक्षले आवाज उठाइरहेछ। हुन त तपाईँले त्यो हो भनेर पक्कै भन्नुहुन्न, किनकि तपाईँ त्यही पार्टीको नेता हुनुहुन्छ, त्यही पार्टीबाट चुनाव जित्नु भएको छ।
होइन होइन,
यद्यपि यसको तपाईँले बचाउ नै गर्नु पर्दाखेरि पनि कसरी बचाउ गर्नुहुन्छ, तपाईँका तर्क के हुन्छन् भन्नुहोस् त?
यसो अधिनायकवाद भनेको त पूर्णतया आफ्नो मात्रै सरकार हुने र अनि आफ्नो मात्रै काम र निर्णय लाद्ने मात्रै हो, त्यस्तो त छैन। अहिले सबै अर्को फोरमको पनि संयुक्त सरकार छ, अहिले कम्युनिस्टको मात्रै होइन, अर्को दलको पनि मिसिएको छ, फेरि एक दल मात्रै होइन अनेक दल छ। त्यसैले चाहिँ नि अब एउटा पूर्ण बहुमतको सरकारले आफ्नो ढङ्गले जनता र देशको हितको निमित्त हरेक खाले निर्णय गर्नुपर्छ, त्यो गरोस्, गर्नुपर्छ। अब जस्तो अधिनायकै वाद लाद्यो भन्ने कुरामा छैन, अब कुन विषयमा अधिनायकवाद जस्तो गोविन्द केसीकै केसमा हो कि अथवा के हो, होइन, गोविन्द केसीकै केसमा पनि अब राम्रै गरेकै छ।
ढिला गर्यो होइन त्यो चाहिँ?
एउटा कुरो हो, गोविन्द केसीको म उहाँलाई सम्मान गर्छु, तर कार्यशैली चाहिँ बेठिक भयो। एउटा अनसन पटक पटक बसेर अनि सरकारलाई बाध्य तुलाएर अनि एउटा माग पुरा गर्नेतर्फ जाने हो भने 3 करोड नेपाली छन्, 3 करोडले एक एक दिन अनसन बस्ने हो भने 3 करोड दिन जान्छ, अनि कसका गर्ने
उहाँले जे माग राखेर अनसन बस्नुभयो त्यो अनसन त तपाईँहरू स्थानीय तहमा जनताको जो प्रतिनिधित्व गरिरहनु भएको छ ती जनताका नै मागहरू होइनन् र?
होइन।
ती जनताले जुन सुलभ स्वास्थ्य पाउनुपर्छ जे जे भन्नुभएको छ
यसो माग भए पनि पद्धति जुन प्रक्रिया चाहिँ बेठिक हो। अनसनै बस्नु किन पर्यो, माग राखेर पठाए भइगयो नि, होइन?
पुरा गर्नु पर्यो नि त। त्यत्रो अनसन बस्दाखेरि त 27-27 दिनमा बल्ल एउटा सहमति चाहिँ भयो, तर त्यो सहमति कार्यान्वयन पनि कहिले हुने हो होइन, त्यो पनि छैन भनिसकेपछि माग राख्दैमा पुरा हुने खालको त्यो राजनीतिक संस्कार छ र हाम्रो देशमा।
पठाए पर कारण हुन्छ होला, चाँडै हुन्छ, चाँडै हुन्छ। त्यति कुराले चाहिँ राजनीतिक संस्कारतिर संस्कारै छ, तर त्यो माग राख्ने संस्कार चाहिँ भएन, अलिक मिलेन। सबैले यही संस्कार लियो भने त गयो नि, अप्ठ्यारो हुन्छ।
अब अर्को किन अधिनायकवादी भनियो होला भन्ने सन्दर्भमा तपाईँले एकछिन सोच्नुभयो होइन, त्यो एउटा हो कि भनेर भन्नुभयो। अर्को जनताले विरोध प्रदर्शन गर्न पाउने जुन जनताको हक हो, जुन अधिकार हो, पाइँदै पाइँदैन त सरकारले भनेन, तर केही ठाउँहरू काठमाडौँका केही ठाउँहरूलाई निषेधित क्षेत्र घोषणा गर्यो, अनि त्यो चाहिँ ठिक थियो त?
निषेधित क्षेत्र घोषित छ। यसो भयो, हिजो नेपाली काङ्ग्रेस हुँदा पनि निषेधित क्षेत्र भएकै हो, जस्तो चाहिँ नि त्यो माइतीघर मण्डला होइन, अनि सिंहदरबार अगाडि यस्तै त्यो बेला पनि त थियो नि, अहिले त होइन नि। हामी पनि चाहिँ नि त्यो 14-15 दिने आन्दोलन गर्छौँ भनेर प्रचण्डले चाहिँ यो हामीलाई बोलाएकै हो, हामी आएकै हो, यो सिंह के अरे बानेश्वरदेखि भित्रै पस्नु दिएनन् हामीलाई, असुर ग्यास गोली नै ठोक्या हो नि त काङ्ग्रेसले। त्यति बेला काङ्ग्रेस थियो सरकार होइन, एमालेकै थियो, हामीलाई ठोकेकै हो नि। त्यसैले अहिले चाहिँ मात्र त्यो मण्डला सिंहदरबार यी आदि त पहिल्यैदेखि हो नि, त्यतिको लागि अधिनायकवाद त भन्न मिलेन, पहिलेदेखि चलिआएको परम्परा हो।
पहिलेदेखि अवस्था अलिकति जटिल हुँदै गइसकेपछि निषेधित क्षेत्र भनिन्थ्यो, तर अहिले त के त्यस्तो अवस्था जटिल थियो र होइन? हुन त यो निषेधित क्षेत्र त्यो कार्यान्वयनमा रोक लगाएको छ होइन सर्वोच्चले। यद्यपि
यो त ठाउँ ठाउँमा यस्तो निषेधित गर्नु त ठिकै हो, जो सरकार हुँदा पनि, नत्र भने अशान्ति हुन्छ। अनि ती चाहिँ नि अगाडि चाहिँ नि सरकार बसिरहेको हुन्छ, ती चाहिँ नि संवेदनशील चाहिँ नि ठाउँ छ, त्यसलाई चाहिँ नि खुला गर्न त अब अलि नमिल्ने नै हो नि। भोलि गएर शान्ति सुरक्षाको हिसाबले नै पहिला पनि गरे र अहिले पनि गरे हो।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ, यहाँसँग अन्तिम एउटा प्रश्न सोधेँ। चुनाव लड्न त निकै गाह्रो हुन्छ भन्छन् होइन, सानोतिनो अलिअलि पैसाले चुनाव लड्न सकिँदैन भन्छन्, कति खर्च गर्नुभयो तपाईँले चाहिँ?
बडा गजब, मैले चाहिँ त्यति खर्च गरिनँ। मलाई अलिकति बस गाडी खर्च अलिकति र अनि अलिअलि खाइ खर्च, मेरो सामान्य जुन चाहिँ नि राज्यले दिएको मापदण्ड 1-1.5 लाख 2 लाखभन्दा मेरो बढी चाहिँ खर्च भएन। एक त म शारीरिक अपाङ्ग, अर्को कुरो मैले पहिला दुईचोटि गाविस अध्यक्ष हुँदै मैले विकास गरेका थिएँ, खानेपानी, शिक्षा अनि त्यहाँबाट बाटा मैले पुरा गरेका थिएँ। त्यसले गर्दा मलाई सजिलो भयो, जित्न सजिलो भयो। म 67देखि ओजेलामा परेको थिएँ, म चाहिँ नि 73सम्म मलाई काम गर्न पनि दिएन। आखिरी चाहिँ विद्यालयको अध्यक्ष थिएँ, त्यहाँ पनि हटाइयो। रेडक्रस अध्यक्ष थिएँ, 13 वर्ष भएँ, त्यहाँ पनि हटाइयो। र अहिले फेरि म गाउँमा पहिला गरेकै आधारमा मलाई जित्न सजिलो भयो, जनताहरूले पत्याए, उहाँहरू सबलाई धन्यवाद। जबकि म अहिले त्यही रूपमा जनप्रतिनिधिको रूपमा यहाँ बोल्न तपाईँहरूले निम्तो गर्नुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद। म आभारी छु सबैदेखि, किनकि म त्यो हैसियतमा मेरा जनताले हाम्रो दाजुभाइले पुर्याइदिनु भयो, उहाँहरूलाई धन्यवाद। अब यहाँ आएर बोलाइदिनु भयो र यो मौका दिनुभयो, तपाईँहरू सबलाई धन्यवाद।
हस् हस्, यहाँलाई पनि यो समय र विचारका लागि धन्यवाद।
हस् हस्।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका स्थानीय नेता, मन्थली नगरपालिका वडा नम्बर 5 का अध्यक्ष रामबहादुर कार्कीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।